विभिन्न प्रकारका र विभिन्न प्रजातिका फुल र बोट बिरुवाहरूको प्रदर्शनी भृकुटी मण्डपमा चलिरहेको छ। तेस्रो राष्ट्रिय हर्टिकल्चर प्रदर्शनी 2082 आयोजना भएसँगै यहाँ विभिन्न प्रजातिका फुलहरू, फलफुलका बोट बिरुवाहरू यो प्रदर्शनीमा अवलोकनका लागि राखिएका छन्। नर्सरी व्यवसायी सङ्घले आयोजना गरेको यो प्रदर्शनीमा उपभोक्ताहरू, कस्टमरहरूको बाक्लो भिड पनि देख्न सकिन्छ। यो तेस्रो प्रदर्शनीमा चाहिँ के कस्ता फलफुल र बोट बिरुवाहरूका प्रजातिहरूका प्रदर्शनीहरू छन्, त्यही विषयमा हामीले यहाँका स्टलहरूमा कुराकानी गरेका छौँ र आयोजक संस्थासँग पनि कुराकानी गरेका छौँ। के छ यस प्रदर्शनीको मुख्य विशेषता? नमस्कार, हजुरको परिचय र यो तपाईँ चाहिँ कुन संस्थाबाट हो त्यहीबाट जाउँ।
हजुर नमस्ते। मेरो नाम जितेन्द्र सुनवार। हाम्रो चाहिँ मेरो नर्सरीको नाम चाहिँ टिटिआर बङ्गलामुखी नर्सरी हो।
यो यहाँ हर्टिकल्चर सुरु भएको छ भृकुटी मण्डपमा, तपाईँहरूले चाहिँ यहाँ के के राख्नु भएको छ?
यो हर्टिकल्चर मेलामा चाहिँ हाम्रो फुल, फलफुल, जडीबुटी त्यस्तै त्यस्तै सबै बिरुवाहरू पाइन्छ। धेरै थरीको बिरुवाहरू छ हामी कहाँ।
कस्तो कस्तो प्रजातिहरू, कस्तो कस्तो जातको बिरुवाहरू चाहिँ छ तपाईँ?
हाम्रो फुल्नेदेखि लिएर नफुल्नेहरू जातको इन्डोर आउटडोर प्लान्ट्सहरू जस्तै अब जिरेनियम, कार्नेसनहरू छ। ए आउटडोरमा बगमबेली हो हाम्रो स्पेसल, अनि सकुलेन्ट्सहरू पनि छ, इन्डोर प्लान्ट्सहरू त्यस्तै त्यस्तैहरू छ।
हर्टिकल्चर क्षेत्रमै व्यवसाय गर्दा के कस्ता चुनौतीहरू छन्, कसरी चाहिँ तपाईँहरूले धानिराख्नु भएको छ?
चुनौती त अब धेरै नै छ। गरिसकेको पछि तपाईँको अब एक त ठाउँको असुविधाहरू छन्, अनि अर्को पानीको टेन्सनहरू छ, अनि अब जस्तै अब यो सिजन चेन्ज हुँदा, क्लाइमेट चेन्ज हुँदा कहिलेकाहीँ अब त्यसले नै धेरै असरहरू पारेको छ। चुनौती त छ।
जस्तै यो हर्टिकल्चरमा तपाईँहरूले जुन फुलको यहाँ प्रदर्शनीमा राख्नु भएको छ, यो बजार के कस्तो छ, यो सम्बन्धी बजारको उपभोक्ताहरूले के कस्तो प्रतिक्रिया दिने गरेका छन्, उपभोक्ताहरूको रुचि के कस्तो छ, के कस्तो देख्नु भएको छ?
तपाईँको यो चाहिँ के छ भने फुलको विषय चाहिँ तपाईँको यो फेसन जस्तै चेन्ज भइरहने हुँदो रहेछ कि तपाईँको अहिले के कुरा चलिरहेछ, अर्को पालि अर्को वर्ष केही अब नेटबाट हेरेर विभिन्न सोसियल मिडियाबाट हेरेर अरू कुराहरू चल्ने, त्यो अनुसारको हामी पनि त्यो चल्दै चल्दै अपग्रेड हुँदै जाने पर्ने हुँदो रहेछ।
जस्तै सरकारबाट दिने जुन अनुदान सहयोग हुन्छ नि जुन, त्यो चाहिँ तपाईँले पाउनु भएको छ कि छैन? विशेष गरेर यो क्षेत्रमा सरकारले चाहिँ उद्यमी व्यवसायहरूलाई चाहिँ के कस्तो सहायता दिनुपर्छ जस्तो लाग्छ? तपाईँका गुनासाहरू के छन्, तपाईँले के कसरी चाहिँ धानिराख्नु भएको छ त भनिसक्नुभयो। विशेष गरेर सरकारी क्षेत्रबाट उद्यमी व्यवसायीलाई हर्टिकल्चरमा लाग्नेहरूलाई चाहिँ के कस्तो प्रोत्साहन गर्नुपर्छ जस्तो लाग्छ?
अनुदानहरू चाहिँ मलाई थाहा भएन, त्यो अरूले पाएको छ भन्ने चाहिँ कुरा सुनेको छ, तर हामीले चाहिँ पाएको छैन। अब मेन कुरा भने चाहिँ अब अरू कुरा गर्ने आफैले गर्ने कुराहरू हो। मेन भने चाहिँ तपाईँको ठाउँको सुविधाहरू भइदिए चाहिँ हुन्थ्यो। अलिकति हामीले ठाउँ लिन चाहिँ अलिकति गाह्रो नै भइरहेछ, त्यही हो मेन कुरा चाहिँ।
सिँचाइको अभाव, त्यसमा चाहिँ विशेष गरेर उद्यम व्यवसाय गर्नेहरूलाई जो स्वदेशमै गर्नुपर्छ होइन, रोजगारी सिर्जना त्यहीबाट हुन्छ, उद्यम व्यवसाय यसले चाहिँ देशको अर्थतन्त्रमा पनि टेवा पुर्याउँछ।
हजुर हजुर हजुर
यही विषयमा चाहिँ विशेष गरेर सरकारले सेवा सुविधाहरू कुराहरू हुन्छ, सिँचाइको तपाईँले भन्नुभयो भने त्यो क्षेत्रमा चाहिँ विशेष गरेर काम गर्नुपर्छ, सरकारले पनि लगानी गरिदिनुपर्छ भन्ने हो है।
हजुर हजुर, त्यही कुराहरू हो।
जस्तै यहाँ तपाईँ 19 गतिदेखि यो हर्टिकल्चर यहाँ सुरु भयो, जस्तै उपभोक्ताहरू आए नि प्रदर्शनी हेर्न, के कस्तो प्रतिक्रियाहरू दिने गरेका छन्?
उनीहरू त खुसी नै छन्। तपाईँको एउटै ठाउँमा धेरै नर्सरीहरू आएर एकै ठाउँमा छौँ होइन, अनि उनीहरू विभिन्न प्रकारको फुलहरू कहिले नदेखेको फुलहरू देखिरहेछन्, उनीहरू पनि खुसी नै छन्।
यसरी बजार पाउँदाखेरि चाहिँ जे होस् उद्यमी व्यवसायहरूलाई केही सहयोग योगदान हुन्छ।
हजुर हस्, हुन्छ नि।
हस्, धन्यवाद। नमस्कार, हजुरको परिचयबाटै जाउँ।
नमस्कार बाबु, मेरो नाम मन्जु खत्री हो।
यो हर्टिकल्चर एक्सपोमा आउनु भएको छ, के कस्तो देख्नुभयो, कसरी लिनु भएको छ? यो यहाँ राखेका छन् बोट बिरुवाहरू, फलफुलहरू, कस्तो पाउनुभयो तपाईँले?
यो चाहिँ नै एकदम धेरै राम्रो हो क्या बाबु, यो राम्रो हो हामीलाई चाहिँ। अब हामी किनेर प्रयोग गर्ने मान्छे चाहिँ नर्सरीमा जानुभन्दा यहाँ आएर किन्न हामीलाई धेरै उपयुक्त छ, राम्रो छ, धेरै खालको पाइन्छ, हामीले खोजेको जस्तो छ त्यस्तै भेट्छौँ होइन। त्यही भएर हामी एकदम रमाइलो छ, राम्रो छ। फुलहरू धेरै जाति प्रजातिका फुल पाइन्छन्, हामीलाई चाहिएको पाउँछौँ, त्यही भएर एकदम राम्रो छ बाबु।
जस्तै यी फुलहरू त बाहिरी नर्सरीमा पनि पाउँछन्, बजारमा पनि पाउँछन्, तर यो एक्सपोमा राखेका छन् प्रदर्शनीमा। यहाँ हेर्दाखेरि तपाईँले बुझ्दाखेरि मूल्यहरू के कस्तो लाग्यो?
मूल्य चाहिँ नर्सरीमा भन्दा यहाँ कमै छ, मूल्य होइन। जस्तै बाहिर हामीले 1500मा लिएको, हामीले यहाँ 1000-1200सम्म लिन सक्छौँ, लिएको छौँ हामी, पहिला पनि आएछौँ, आज पनि आएछौँ।
जस्तै यहाँ यति सबै हेर्नुभयो, अवलोकन गर्नुभयो, तपाईँले लागेका केही कुराहरू छन्, सुझाव केही छन्?
सुझाव त अब त्यही हो, अब यहाँ भएका यहाँ व्यापारीहरू जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ नि राम्ररी मिलाएर दिनुभयो भने झन् अब आएको यो फुलहरू फिर्ता नजाओस् बरु होइन, यहाँ बिक्री गरेर सकेर जानुहोस्, त्यो उपयुक्त। अरू आउने महानुभावहरू साथीभाइहरूलाई पनि यहाँ राम्रो छ, यहाँ आउनुहोला, राम्रो सुपथ मूल्यमा पाइन्छ, बाहिर नर्सरी भन्दाखेरि सस्तो पाइन्छ यहाँ। त्यही हो बाबु।
हस्, धन्यवाद। नमस्कार, हजुरको परिचयबाटै जाउँ।
नमस्कार हजुर, मेरो प्रेमबहादुर दोङ, म चाहिँ साइकस नर्सरीबाट।
जस्तै यो तेर्सो राष्ट्रिय हर्टिकल्चरमा तपाईँले यहाँ विभिन्न फलफुलहरू राख्नु भएको छ, कस्ता कस्ता प्रजातिका फुलहरू राख्नु भएको छ? यो तेर्सो राष्ट्रिय हर्टिकल्चरमा चाहिँ तपाईँका उत्पादनहरू के के छन्?
अब यस्तो छ, हामीसँग अब भएको जति सबै भेराइटी त हामीले ल्याउन पाएनौँ, किनभने अब स्टल मेरो एउटा मात्रै हो र यसमा चाहिनेहरू जस्तो भनौँ इन्डोर प्लान्टहरू अनि फलफुलका बिरुवाहरू भयो होइन, अनि अब भनौँ न यो फुल फुल्ने बिरुवाहरू, अब यो गुलाबहरू, इन्द्रकमलहरू, जे होस् यहाँ चाहिने चाहिने भेराइटीहरू चाहिँ हामीले ल्याएको छौँ। तर भेराइटी त हामीसँग धेरै नै छ, त्यही हो।
जस्तै तपाईँले अर्कै ठाउँमा फुलाएर यहाँ चाहिँ अब प्रदर्शनमा राख्नु भएको छ, उपभोक्ताहरू सर्वसाधारणहरूले पनि अवलोकन गरिराख्नु भएको छ, के प्रतिक्रिया दिने गरेका छन् तपाईँहरूलाई चाहिँ यहाँ अवलोकन गर्न आउने सर्वसाधारणहरूले?
अब यस्तो छ, अब हाम्रो नर्सरीमा पनि नआउने होइन, उहाँहरू आउनुहुन्छ र यहाँ भनेको चाहिँ तपाईँको किनभने अब धेरैजना नर्सरीवालाहरू यहाँ आएको हुन्छ होइन, भाग लिएको हुन्छ। यहाँ कम्ती पनि 60-65 जना चाहिँ नर्सरीवालाहरू यहाँ एउटै छानामुनि छ अहिले चाहिँ यतिखेर चाहिँ होइन। अनि कस्टमरहरू चाहिँ कस्तो हुन्छ भने तपाईँको अब एरिया भनौँ न, अब ललितपुरको मान्छेहरू ललितपुरमै किन्ने, काठमाडौँको मान्छे काठमाडौँमै किन्ने हुन्थ्यो नि। अब यहाँ चाहिँ काठमाडौँको मान्छेले ललितपुरको पनि किनेको हुन्छ कि, किनभने ललितपुरको मान्छेले पनि काठमाडौँ किनेको हुन्छ। अब यहाँ भक्तपुरको पनि छन् होइन, सबैतिरको चाहिँ एकै ठाउँमा हुने हुनाले भेराइटी पनि धेरै हुने र उहाँहरूलाई चाहिँ अब आफूले चाहेको बिरुवाहरू चाहिँ पाउने भयो कि यहाँ चाहिँ। अब कुनै नर्सरीमा त एउटा मात्र नर्सरीमा त सबै भेराइटी त हुँदैन नि त। अब यहाँ चाहिँ सबै नर्सरीहरू अब छुट्टै छुट्टै भेराइटीहरू ल्याएको हुन्छ क्या। अब कुनै मसँग नभएको उहाँहरूसँग छ, उहाँहरूसँग नभएको मसँग छ होइन। त्यसरी उहाँहरूलाई चाहिँ सन्तुष्टि भएको चाहिँ त्यही नै हो क्या, उहाँले चाहेको चाहिँ पाउनुहुन्छ कि।
नर्सरी व्यवसायीहरू उद्योगीहरूको जुन यी फुलहरू यहाँसम्म ल्याउन चाहिँ के कस्तो चुनौतीहरू, के कस्तो दुःख कष्ट, कसरी चाहिँ यी फुलहरूलाई चाहिँ तपाईँले यहाँसम्म पुर्याउनु भयो, आज प्रदर्शनमा राख्नु भएको छ, के कस्ता चुनौतीहरू कष्टहरू भोग्नु भएको छ?
हजुर, यस्तो छ, तपाईँको कष्ट भन्दा त अब खासै कष्ट त छैन, किनभने अब हाम्रो त अब यो बिदाको टाइममा त फरक परेन होइन। अफिस टाइममा चाहिँ अब अफिस टाइम लाग्ने हुनाले कि 9 बजेभन्दा अगाडि ल्याउनु पऱ्यो, कि 11 बजेभन्दा पछाडि ल्याउनु पऱ्यो, कि बेलुका 7 बजेभन्दा पछाडि, जे होस् त्यो तिनैवटा टाइमलाई मिलाएर हामीले आफूलाई ल्याउनु पर्ने चाहिनेहरू चाहिँ ल्याएर राखेका छौँ यहाँ प्रदर्शनीको लागि।
जस्तै नर्सरी जुन उद्यमीहरू छन् नि, तपाईँ पनि एउटा उद्यमी हुनुहुन्छ, यो नर्सरी उद्यमी गर्न चाहिँ के कस्ता चुनौतीहरू छन्, कस्ता समस्याहरू छन्?
अब नर्सरी उद्यमीहरूलाई पनि समस्या त छ, किनभने अब प्रायः जसो कस्टमरहरूले चाहिँ बाहिरको बिरुवाहरू नयाँ नयाँ भेराइटीहरू होइन, अब नयाँ नयाँ चिज खोजिरहनु हुन्छ क्या उहाँहरूले चाहिँ। अब पुरानो पुरानो चिजहरू छोड्दै जानुभएको छ होइन, नयाँ नयाँ चिज खोज्नुहुन्छ, त्यो चाहिँ हाम्रो नेपालमा छैन, हामीले बाहिरबाट ल्याउनु पर्ने हुन्छ। अब बाहिरबाट आयात गर्ने बेलामा चाहिँ अब सरकारी लेभलबाट चाहिँ अलिकति चुनौतीहरू छ, किनभने अब त्यो ठिकै पनि हो, किनभने विदेशी बिरुवाहरू हामीले अब भित्राउनु पनि राम्रो त होइन, आफूसँग भएकोहरूलाई प्रवर्धन गर्नु राम्रो हो। अब त्यही नै हो, अब अलिअलि समस्याहरू अलिअलि त छ।
विशेष गरेर सरकारले चाहिँ यस विषयमा चाहिँ कसरी जानुपर्छ, कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ?
अब सरकारले चाहिँ अब उहाँहरूको नीति नियम अब यो बिरुवा सम्बन्धी पनि छ होइन, उहाँहरूको अब कुन बिरुवा ल्याउन पाउने नपाउने, अब तिनीहरू त अब उहाँहरूले के अरे भनिरहनु भएको छ, अब यस्तो यस्तो चाहिँ यसरी ल्याउन पाइँदैन भनेर भनिरहनु भएको छ। तर हामीले सरकारमा दर्ता गरेर यो यो भेराइटी चाहिँ ल्याउन पाउँछ भनेर अब दर्ता गराएपछि ल्याउन चाहिँ पाउँछ।
नमस्कार, हजुरको परिचयबाटै जाउँ।
नमस्ते, म लक्ष्मी महर्जन। मेरो नर्सरी मैतीदेवीमा छ, हाम्रो बगैँचा हो। जुन
जस्तै यो तेर्सो राष्ट्रिय हर्टिकल्चरमा चाहिँ तपाईँले यहाँ स्टल राख्नु भएको छ, के के छन् यता चाहिँ?
यो स्टलमा हामीले यो सिजनल फुलहरू, पेरेनल फुलहरू होइन, अनि इन्डोर आउटडोर सबै बिरुवाहरू राखेको छु।
स्वदेशी विदेशी?
स्वदेशी त छैन, हाम्रो यो आफ्नै नर्सरीमा उत्पादन, आफ्नै पसिना, आफ्नै मेहनतले होइन उत्पादन गरेको फुलहरू सबै स्वदेशी नै हो यिनीहरू।
अस्ति तपाईँले यहाँ विभिन्न प्रजातिका विभिन्न प्रकारका फुलहरू यहाँ प्रदर्शनीमा राख्नु भएको छ, यहाँ दर्शकहरू पनि सर्वसाधारण पनि हेरिराख्नु भएको छ, के कस्तो प्रतिक्रिया पाउनु भएको छ त्यहाँहरूबाट चाहिँ?
अब यो चाहिँ एकदमै धेरै नै राम्रो भएको छ भन्नुभएको छ, एकदम खुसी हुनुभएको छ। ग्राहकवर्गहरू पनि सबै होइन एकदम आकर्षक हुनुभएको छ। यो रङ्गी बिरङ्गी फुल होइन, रङ्गी चङ्गी फुलहरू राखेको भेराइटी धेरै किसिमको प्रजातिको फुलहरू पनि छ हाम्रो नर्सरीमा। त्यस्तै हो। यो मौका चाहिँ वर्षमा दुईचोटि मात्रै होइन, यो स्टल राख्ने मेला लाग्ने भनेको वर्षको दुईचोटि मात्रै होइन, अझ महिनै महिना जस्तो राख्नुपर्ने जस्तो स्थिति भएको छ। किनभने हाम्रो जन्मदेखिको मृत्युसम्म यो फुलहरू एकदमै अत्याधिक आवश्यक छ होइन। त्यही भएर ग्राहकहरू पनि यो एक्जिबिसन भनेपछि एकदमै खुसी हुनुहुन्छ, आउनुहुन्छ, एकदमै भिजिटरहरू एकदमै धेरै नै आउनुहुन्छ क्या ग्राहकवर्गहरू। माग पनि धेरै छ फुलको, त्यही भएर।
जस्तै यो फुल फुलाउनलाई यहाँसम्म पुर्याउनलाई चाहिँ तपाईँले के कस्ता कष्टहरू भोग्नुभयो, कसरी चाहिँ यिनीहरूलाई हुर्काउनु भयो?
सबभन्दा कष्ट, सबभन्दा दुःख भनेको त यो कृषिमा हो होइन। कृषिमा जस्तो एकदमै मेहनत गर्नुपर्ने अरूमा भन्दा पनि धेरै नै गर्नुपर्छ। यो जति मेहनत गरे पनि नपुग्ने, खासमा एकदमै गाह्रो चिज पनि हो यो। तर फुल फुलेपछि त्यसमा जस्तो आनन्द आउने फेरि अरू चिजमा छैन होइन। आफ्नो आर्थिकको लागि यो कमाइ गर्ने भन्दा पनि आफ्नो मन सन्तुष्टि र फुलमा हामी रमाउँदाखेरि अलिकति हाम्रो रोगहरू पनि घट्ने होइन, स्वस्थ रहने भनौँ न, एउटा त्यस्तो किसिमको पनि ऊर्जा दिन्छ यो फुलले। त्यही वातावरण पनि एकदम हराभरा स्वच्छ।
वातावरणलाई पनि
अनि अब यो नभई नहुने पनि भइसक्यो अहिले त होइन। जन्मदेखि मृत्युसम्म हरेक कार्यक्रममा हरेक उसमा यो फुल चाहिन्छ होइन। त्यही भएर अत्यावश्यक चाहिँ एकदमै मानिन्छ यो फुललाई पनि एउटा पार्ट।
जस्तै विशेष गरेर नर्सरी उद्यमीहरूलाई चाहिँ सरकारबाट पाउनुपर्ने, सरकारले गर्नुपर्ने केही सहायता त्यस्तो पाउनु भएको छ तपाईँले?
त्यस्तो त अहिलेसम्म पाएको छैन, तर पायो भने अझ धेरै राम्रो हुन्छ जस्तो लाग्छ। यो फुल खेतीमा, कृषि खेतीमा नै एकदमै सरकारको हात अलिकति बढी भयो भने, हामीलाई अलिकति सपोर्ट आयो भने चाहिँ हामी अलि उत्साहित हुन्छौँ, झन् अब राम्रो गर्नेतिर लाग्छौँ होइन। अब हामी यो मेहनत मात्रै गरेर नपुग्ने रहेछ, यो फुललाई भनेको त धेरै लगानी पनि चाहिन्छ होइन। अनि त्यही भएर सरकारबाट अलिकति आर्थिक हामीलाई सहयोग भयो भने त्यो जस्तो खुसी त अब केही पनि हुँदैन होइन, राम्रो हुन्छ। किसान भनेको चाहिँ अलिकति दुःख पनि धेरै नै छ यसकोमा, अनि यसमा धेरै लगानी पनि हुने भएको भएर हुनेले त अब अलिकति लगानी गरिन्छ, नहुनेले त कहाँ गरेर होइन, कहाँ पाएर गरिन्छ। तर अलिकति यसमा सहयोग आयो भने चाहिँ धेरै नै प्रोत्साहन मिल्छ कि। अब बाहिर विदेश गएर मात्रै काम, विदेशमा मात्रै गएर मात्रै पनि हुँदैन, विदेश जानुभन्दा पनि यो एकदमै राम्रो छ। स्वदेशमा लगानी गरेर यो कृषि क्षेत्रमा लाग्यो भने चाहिँ त्यो जस्तो आनन्द र एकदम लाभ हुने र सबैलाई सहयोग पनि हुन्छ कि। त्यो भएर चाहिँ एकदम राम्रो छ यो कृषि काम चाहिँ।
यो हाम्रो बगैँचा जुन स्टल यहाँ राख्नु भएको छ तपाईँले, फुलहरू छन्, यसले चाहिँ के कसरी चाहिँ तपाईँको आर्थिक स्थिति, तपाईँको जीवन उपयोगमा चाहिँ कसरी चाहिँ निर्भर पुर्याएको छ, निर्भरता ल्याएको छ?
मेहनत निरन्तर त गर्नुपर्छ, फल अवश्य पाउँछ भनेको जस्तै हामीले यो गरेको, यो हाम्रो बगैँचा गरेको चाहिँ 15-16 वर्ष जति भयो होइन। अब धेरै पनि होइन, भर्खरै भनौँ न 15-16 जति भयो। त्यसभित्रमा हाम्रो अनुभव चाहिँ नि अब आफ्नो परिवार पाल्न सकिरहेछ, बच्चाहरू अब पढाउन सकिरहेछ होइन, घर धान्न सजिलो भइरहेको छ। अरू चिजमा भन्दा पनि अब यसमा सन्तुष्टि पनि बढी मिल्ने भएर अब यो चाहिँ नि हामीलाई यसमै लगाव भयो। अब यो राम्रै छ भन्नुपर्छ।
जस्तै तपाईँको यो नर्सरी, यो स्टलको मुख्य विशेषता चाहिँ के छ?
विशेषता भनेको हाम्रो फुल फुलाउने एउटा अब व्यापार व्यवसाय त छँदैछ होइन। अब मान्छेको अलि मनोरञ्जन, अलि आफूलाई रोग व्याध पनि यसमा अलिकति कम हुने, यो फुलमा चल्दा चल्दै रोग यत्तिकै गएको जस्तो पनि फिल हुने, स्वस्थ हुने आफू। अनि एक त वातावरण पनि एकदमै स्वस्थ बनाउँछ हरियाली फुल फुलेपछि होइन, त्यही हो।
जस्तै तपाईँले अवार्ड पनि पाएको रहेछ, कुन के सम्बन्धी अवार्ड हो?
हाम्रो यो एक त यत्रो 65वटा स्टल छ हाम्रो होइन, फुलहरू अनि अफिसियल सबै गरेर 65वटा स्टलमा मध्येमा हाम्रो यो हाम्रो बगैँचाको स्टल चाहिँ नि बेस्ट प्रेजेन्टेसन भनेको यो सजावट फुल फुलाउनेमा होइन, बेस्ट प्रेजेन्टेसन भनेर हाम्रो अवार्ड पाएको छ। त्यसमा हामी धेरै नै खुसी छौँ। आफूले मिहिनेत गरेको अनुसारको हाम्रो कदर भयो भनौँ न, कदर भएको भएर हाम्रो चाहिँ एकदमै खुसी पनि छौँ। बेस्ट प्रेजेन्टरमा अवार्ड छ। अनि अर्को एउटा भनेको सिजनल फ्लावर हाम्रो कम्पिटिसन पनि हुन्छ। कम्पिटिसनमा चाहिँ हाम्रो सिजनल फ्लावर फुलेको उसमा फुलाएकोमा पनि पाएको छ। त्यस गरेर दुईवटा अवार्ड भएको छ, पाएको छ। हामीले खुसी नै छौँ हामी।
हस्, धन्यवाद।
नमस्कार, हजुरको परिचयबाटै जाउँ।
नमस्ते हजुर, एसएस एग्रिकल्चर, म प्रदीप सिमखडा, हाम्रो कायेश्वरी मनरा थली, काठमाडौँ।
यो एक्सपो भएको छ अहिले, हर्टिकल्चर एक्स्पो, यहाँ तपाईँको स्टल रहेछ। के छन् तपाईँहरूको स्टलमा? के फलफुल रहेछ खासमा? के के प्रजातिहरूका फलफुल छन्, के छ यहाँ चाहिँ?
हामीसँग फलफुल त धेरै थरी छ, हाम्रो आफ्नै प्रोडक्सन हुन्छ। हाम्रो करिब करिब 1.5 देखि 2 लाख जति प्रोडक्सन, लगभग सुन्तला, कागती, मुन्तला, एभोकाडो, पिकानट, त्यसपछि म्याकोडोनिया नट सबै हामी आफै गर्छौँ। हाम्रो चाहिँ त्यही भएर नै स्पेसल कस्टमर पनि हामीलाई नै फोकस गरेर आउनुहुन्छ।
जस्तै यहाँ पनि मान्छेहरूको भिड नै छ हेर्न जाने होइन, बोट बिरुवाहरू, फलफुलका बोट बिरुवाहरू हेर्न जाने। यो प्रदर्शनीमा चाहिँ विशेष गरेर यहाँ कस्टमरहरूले चाहिँ के कस्ता प्रतिक्रियाहरू दिने गरेका छन् तपाईँहरूलाई चाहिँ?
यस्तो छ, उहाँहरूले चाहिँ के छ भनेदेखि यो चाहिँ चल्नुपर्छ भन्ने मान्यता हुन्छ। किनभनेदेखि यहाँ चाहिँ हामीले जस्तै हाम्रो फार्ममा पुग्नलाई उहाँहरूलाई टाढा हुन्छ, त्यो भएर चाहिँ यहाँ चाहिँ बेला बेलामा चाहिँ यो यस्तो भइरह्यो भने उहाँहरूलाई धेरै सहज र सजिलो पनि हुन्छ भन्ने उहाँहरूको चाहना छ। त्यही हिसाबले जे हाम्रो त त्यही भएर नै वेट भइरहन्छ। त्यो जब एक्जिबिसन भयो तब राम्रै फ्लो हुन्छ।
खासमा कस्टमरहरू त विशेष गरेर पैसाको बार्गेनिङमा अलिक बढी नै लाग्ने हुन्छन्, यहाँ चाहिँ त्यस्तो देख्नुभयो कि देख्नु भएन, के छ?
त्यस्तो अब त्यतिसम्म चाहिँ हाम्रोमा चाहिँ हुनुहुन्न, तर नर्मल्ली मान्छेमा त्यो त स्वभावै हो, जसको पनि त्यो स्वभावै हुन्छ, त्यस्तो विधि त्यस्तो हुँदैन।
तपाईँहरूले यहाँ राख्नु भएको छ नि विभिन्न फलफुलका बोट बिरुवाहरू, यसमा चाहिँ मूल्यहरूको के कस्तो छ अवस्था?
मूल्यहरूको यस्तो छ, हजुरको एज पछि फरक हुन्छ, पोली ब्याग पछि फरक हुन्छ, त्यो हिसाबले रेट हुन्छ। नर्मल्ली बिरुवाको भने तपाईँको 150देखिबाट माथि रेट पर्न जान्छ। ग्राफ्टेड बिरुवा चाहिँ, सिडवाला बिरुवा त 30, 35, 25 त्यही हेरेर हुन्छ।
जस्तै तपाईँ पनि एउटा यो उद्यमी, विशेष गरेर उद्यमी, फलफुलको उद्यमी हुनुहुन्छ, उद्यम गरिराख्नु भएको छ, के कस्ता चुनौतीहरू देख्नु भएको छ, के कस्ता समस्याहरू देख्नु भएको छ?
यस्तो छ, हामीलाई चाहिँ के छ भने चुनौती चाहिँ अब खास भन्यो भने अब पहिलाको हेरिकन चुनौती त कमै छ। मेन कुरा के भनेदेखि हामीले चाहिँ अहिले त्यो चुनौतीलाई चिर्दै चिर्दै जानुपर्ने। अब मेन समस्या भने हामीलाई मदर प्लान्ट बाहिरबाट ल्याउनलाई अलिक अप्ठ्यारो हो। मदर प्लान्ट भयो भने चाहिँ हामी प्लान्ट बनाउनको लागि बाहिरबाट इम्पोर्ट गर्नुपर्ने हुँदैन, किनभने हामीसँग एउटा मदर प्लान्ट भयो भने नेक्स्ट इयर बन्दैन भने नि 100-200 बन्छ, त्यसपछि थर्ड इयर गएपछि हजारौँ बनिहाल्छ। हामीलाई चाहिँ मेन कुरा वान मदर प्लान्ट एउटा बिरुवा चाहियो। हामीले भने सरकारले मदर प्लान्टको लागि चाहिँ सजिलो गर्दै हुन्छ, हामीलाई उत्पादन गर्ने मान्छेलाई मदर प्लान्ट मात्रै चाहिने हो, अरू केही चाहिने होइन। अनि फेसिलिटीको लागि चाहिँ हामीलाई टनेलहरूमा क्वालिटी बनाउनलाई कति सकिन्छ सरकारहरूले त्यति गरिदियो भने बस, अरू केही चाहिएको छैन हामीलाई।
हस्, धन्यवाद। नमस्कार, तपाईँको परिचयबाटै जाउँ।
हजुर नमस्ते। म रबिन कुमार गौतम, नर्सरी व्यवसायी सङ्घको वरिष्ठ उपाध्यक्ष र यो नेशनल हर्टिकल्चर एक्स्पोको चाहिँ संयोजक।
यो तेर्सो राष्ट्रिय हर्टिकल्चर एक्स्पो चाहिँ यहाँ आयोजना भइरहेछ, के के छन् यहाँ, यहाँको मुख्य विशेषता के छ?
नेशनल हर्टिकल्चर एक्स्पो चाहिँ हाम्रो नर्सरी व्यवसायी सङ्घले चाहिँ यो तेर्सो वर्षको चाहिँ नेशनल हर्टिकल्चर एक्स्पो हो। यो चाहिँ हाम्रो चारवटा विधा कृषि, फलफुल होइन, कृषि, वन, फलफुल अनि पुष्प र जडीबुटी सम्बन्धीको चाहिँ हाम्रो यो मेला हो। बागवानी, नेपालीमा बागवानी र इङ्ग्लिसमा चाहिँ नेशनल हर्टिकल्चर एक्स्पो हो। यसमा हाम्रो चाहिँ सबै चारवटा विधाका चाहिँ 700भन्दा बढी भेराइटीका चाहिँ बिरुवाहरूको प्रदर्शनी हो र अनि त्यसभन्दा बाहेकको चाहिँ मल, औजार, कृषि प्रविधिहरूको र हरेक अरू सामग्रीहरूको चाहिँ यो प्रदर्शनी हो।
कहिलेदेखि सुरु भयो?
यो चाहिँ यही 21 गतेदेखि सुरु भएको, अब भोलि 19 गतेदेखि सुरु भएको, 23 गते चाहिँ लास्ट हो यो यसको।
जस्तै यहाँ हामीले विभिन्न स्टलमा कुराकानी पनि गऱ्यौँ, उद्यमीहरूसँग कुरा गऱ्यौँ, जे होस् यो कस्टमरहरूले चाहिँ राम्रै प्रतिक्रिया दिनुभएको छ अरे। विशेष गरी यो एक्स्पो गर्नुको कारण चाहिँ के हो?
यो चाहिँ कस्तो भने हाम्रो देशैभरि छरिएर रहेका व्यवसायहरूलाई चाहिँ एकताबद्ध बनाएर लाने चाहिँ हाम्रो नर्सरी एसोसिएसन को चाहिँ यो पहिलेदेखि योजना हो। यसमा चाहिँ व्यवसायहरूलाई चाहिँ एकताबद्ध गराउँदै अनि आत्मनिर्भर र आर्थिक समृद्धि अनि व्यवसायहरूलाई हौसला प्रदान गर्नको लागि र व्यवसायको प्रवर्धन गर्नको लागि चाहिँ हामीले यो एक्स्पोहरू गर्नुको कारण मुख्य कारण त्यो हो। र नेपाल सरकारलाई पनि एउटा चाहिँ नेपालमा रहेका व्यवसायीहरू कृषि सम्बन्धी यस तिनवटा चारवटा विधाका यस्ता व्यवसायी छन् है भन्ने कुरा चाहिँ हामीले चाहिँ देखाउनको लागि पनि यो मेला गर्दै आएका छौँ। र यो निरन्तर हाम्रो चाहिँ वर्षैपछि हुने मेला हो। अर्को वर्ष पनि यही सिजनमा हुन्छ र हाम्रा व्यवसायीहरू अहिले यो नेसनल हर्टिकल्चर एक्सपोबाट एकदम खुसी हुनुहुन्छ, किनभने हामीले सोचे भन्दा नि यो 4 दिन भयो आज, भोलि 5 दिन हुन्छ, भोलि यसको चाहिँ समापन हुन्छ।
चाहिँ राम्रो चाहिँ यसको चाहिँ रिजल्ट अब उपभोक्ताहरूले चाहिँ आएर भिजिट गर्नुभएछ, हरेक कुराहरूको अनुसन्धान गर्नुभएछ र नेपालमा चाहिँ एकदम चाहिँ यो चाहिँ आर्थिक समृद्धि गर्न र रोजगार प्रदान गर्नको लागि चाहिँ यो कृषि क्षेत्रमा यो चाहिँ नर्सरी व्यवसायी सङ्घ मार्फत गरेको हर्टिकल्चर एक्सपोले चाहिँ ठुलो योगदान दिन्छ भन्ने हामीले सोचेका छौँ।
जस्तै तपाईँहरूले एउटा छाता सङ्गठन जुन नर्सिङ व्यवसायहरू जुन छन् उद्यमीहरूको, त त्यसको चाहिँ तपाईँहरूले प्रतिनिधित्व गर्नुभएको छ। उनीहरूसँग हामीले सोध्यौँ कि सरकारले विशेष गरेर के कस्ता प्राथमिकताहरू, आर्थिक सहयोगहरू कुराहरू के दिएको छ कि छैन भनेर, त्यस्तो छैन भनेको छ। यसमा चाहिँ तपाईँहरूले सरकारसँग खेल्नुपर्ने भूमिका के के हुनसक्छ?
यो चाहिँ अब के छ भने पहिलाका पुराना सरकारहरूबाट चाहिँ अब धेरै उल्लेखनीय रूपमा चाहिँ हामीले केही सहयोग पाएका छैनौँ होइन। अब सब्सिडी लोनहरू र अनि हरेक कुराहरूमा चाहिँ अनुदान दिने कुराहरू चाहिँ अब त्यति सीमित मात्र भयो क्या, त्यो चाहिँ अब कुरा हल्ला चाहिँ बाहिर बढी भयो, तर हाम्रा साना व्यवसायहरूले त्यसको चाहिँ सुविधा लिन पाउनु भएन। त्यो सुविधा लिनलाई अब आउने नयाँ सरकारले चाहिँ नयाँ चाहिँ अब यसको चाहिँ कानुनहरू परिवर्तन गरेर हुन्छ कि सानाभन्दा साना व्यवसायहरूलाई सानो लेभलबाट चाहिँ सुधार गर्दै लाने हो भने ठुला व्यवसायहरूलाई पनि राम्रो हुने, सानो व्यवसायहरूलाईबाट चाहिँ ठुला व्यवसाय र व्यवसाय प्रवर्धन हुँदै जाने र रोजगार आर्थिक समृद्धि यसमा हुने हुनाले अहिलेसम्म चाहिँ सरकारबाट त्यस्तो केही रिजल्ट आएको छैन। अब चाहिँ केही हुन्छ कि भन्ने हामीले आश लिएका छौँ।
हस्, धन्यवाद। कृषि सम्बन्धी चार विधाका विभिन्न प्रजातिका विभिन्न प्रकारका फुलहरू, बोट बिरुवाहरू, कृषि सम्बन्धी औजारहरू यो प्रदर्शनीमा प्रशस्त रूपमा राखिएका छन्। यस प्रदर्शनीमा उद्यम व्यवसायलाई फस्टाउने र नेपालमै स्वदेशी उत्पादन र रोजगारीलाई प्रवर्धन गर्ने मुख्य उद्देश्य रहेको छ। यस प्रदर्शनीमा रहेका स्टलहरूले यो बोट बिरुवाहरू र फलफुलहरू फुलका बोट बिरुवाहरू उत्पादन गर्न धेरै कष्ट भोग्नु परेको र सरकारबाट पनि त्यही अनुसारको राहत नमिलेको गुनासो गरिरहेका छन्। तेर्सो पटकसम्म आइपुग्दा केही व्यवस्थित र केही भव्य रूपमा यो प्रदर्शनी भइरहेको यहाँ आउने कस्टमर उपभोक्ताहरूले जनाएका छन्। त्यही अनुसार सरकारले पनि नर्सरी व्यवसायी उद्यमीहरूलाई केही राहत दिनुपर्ने र यस सम्बन्धी एउटा नीति नियम ल्याउनु पर्ने उनीहरूको माग छ। त्यही अनुसार सरकारले पनि यस्ता प्रदर्शनी र यस्ता उद्यम व्यवसायहरूमा चाहिँ बढीभन्दा प्रशस्त मात्रामा लगानी गरेर उद्यमी व्यवसायहरूलाई उच्च मनोबलका साथ लगानी गर्न प्रोत्साहन गर्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा सुर्जन बोहरा, काठमाडौँ।